दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
भारतमा भर्खरै सम्पन्न विधानसभा निर्वाचनमा त्यहाँको नयाँ शक्तिका रूपमा हेरिएको आम आदमी पार्टीले जुन प्रकारको मत प्राप्त गर्यो त्यसलाई लिएर यहाँ नेपालमा नयाँ शक्तिका रूपमा उदाएको रासोपासँग फरक ढङ्गले तुलना गरिँदैछ, त्यहाँका केजरीवाल र यहाँका रवि लामिछानेको। तपाईँ यो सन्दर्भलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अध्यादेश लगायतका अन्य विषयमा म केन्द्रित हुन्छु।
2 वर्षभन्दा पहिले जब 79 पछि प्रचण्डजीको सरकार बन्यो, त्यसमा हाम्रो रवि लामिछानेजी गए गृहमन्त्री र उप प्रधानमन्त्रीको हैसियतले। त्यतिखेर तपाईँले नै मसँग त्यही दिन इन्टरभ्यू लिनुभएको थियो। त्यो इन्टरभ्यूमा मैले रवि लामिछानेले 3 करोड नेपालीलाई धोका दिए र यिनी चाहिँ केजरीवालको विकृत रूप हो भनेर मैले भनेको थिएँ। तपाईँलाई याद छ कि छैन? है, विकृत रूप किन मैले भने भन्नुहुन्छ भने केजरीवाल भनेको एउटा पढे लेखेको इन्कम ट्याक्स अफिसर हो। उसले इन्कम ट्याक्स अफिसरको नोकरी छोडेर पब्लिकको जनताको सहयोग गर्नपट्टि लाग्यो। जस्तो कसैको इन्कम ट्याक्सको समस्या छ, कसैको अफिसमा अड्केको छ, सोसल वर्क लाग्यो र अन्ना हजारेको एन्टी करप्सन मुभमेन्टमा सक्रिय रूपले लागेको हो। त्यही मुभमेन्टबाट जन्मिएको यो सङ्गठन हो, यो पार्टी हो है। त्यस कारणले हाम्रो जुन स्वतन्त्र पार्टी हो, त्यो स्वतन्त्र पार्टी चाहिँ त्यसको विकृत रूप हो क्या, त्यसको नकल होइन, त्यसको डुप्लिकेट होइन, विकृत रूप हो। त्यसैलाई आधार मानेर यहाँ चाहिँ हामी भ्रष्टाचारीहरूको नाकको डाँडी भाँच्छौँ भनेर आएको पार्टी हो कि होइन? त्यो र यो पार्टीसँग तपाईँले तुलना गर्न सक्नुहुन्न। उसको अहिले पनि
आम आदमीको विकृत रूप भन्नुभयो होइन, केजरीवालको विकृत रूप रवि
विकृत रूप हो, विकृत रूप हो रवि लामिछाने। किन हेर्नुहोस् न, पढाइमा हेर्नुहोस्, उसको ब्याकग्राउन्ड हेर्नुहोस्, उसले गरेका कामहरू हेर्नुहोस्, त्यसैले नै देखाउँछ को कुन स्ट्याटसको हो। एउटा कुरा त्यो। यहाँ मान्छेहरू, एमालेका मान्छेहरू चाहिँ नेताहरू, नाम नलिउँ, उनीहरू के भन्दैछन् भनेदेखि ठुल्ठुला पार्टी नभइकन देश चल्दैन, यस्ता नयाँ भुस्रिने पार्टीहरू केजरीवाल जस्तै गरेर सिद्धिन्छन् भन्ने कमेन्ट गर्ने पनि सुनियो। तिनीहरूलाई मेरो भनाइ के छ भने केजरीवालको पार्टीले 41% भोट ल्याएको छ, 41%। ऊभन्दा 2% बेसी मात्रै बीजेपीको हो नि, सिट चाहिँ बीजेपीको बेसी हो अघि। तर केजरीवाललाई हरायो कसले? हेर्नुहोस् न, केजरीवाललाई बीजेपीले हरायो, मोदीले हरायो, आरएसएसले हरायो र जुन अहिलेको बजेट आएको छ इन्डिया गभर्मेन्टको, त्यो बजेटले हरायो। हेर्नुहोस्, अब यहाँ चाहिँ के छ भनेदेखि ओलीजीसँग त्यो दम छैन। ओलीजीलाई नै यहाँ रवि लामिछानेले आछु आछु पारिदिएको छ अघि। त्यति नभएर अहिले उपेन्द्र यादवले आछु आछु पारेको छ। त्यस कारणले यहाँको राजनीति र इन्डियाको राजनीति तुलना गर्नु पर्दैन, गर्नु पनि हुँदैन। त्यो मूर्खले मात्रै गर्ने हो। त्यो म सूर्यलाई चाहिँ हातले चाहिँ रोक्छु भनेर भन्ने जस्तो हो। यी मूर्खहरूसँगको तुलना नगर्नुहोस् तपाईँ।
आम आदमी पार्टीको उदय र रासोपाको उदयको त्यो पृष्ठभूमि चाहिँ उस्तै उस्तै हो भन्छन् नि, त्यो होइन।
होइन, होइन,
जस्तो त्यहाँ पनि भ्रष्टाचारका विरुद्धमा आवाज उठाएर उदय भएको आम आदमी पार्टी, यहाँ रासोपा पनि भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्धमा आवाज उठाउँदै उदय भएको हो नि, होइन?
फरक कहाँनिर छ भने त्यहाँ पढे लेखेका मल्टिनेसनल कम्पनीमा काम गर्ने मान्छेहरू, हाई लेभलका प्रोफेसनल, चाहे ती वकिल हुन्, चाहे इन्जिनियर हुन्, चाहे ब्युरोक्रेट्स हुन्, तिनीहरूले एउटा सङ्गठन खोलेर सोसल वर्क 10 वर्ष गरेर त्यसपछि अन्ना हजारेको एन्टी करप्सन मुभमेन्टमा दिल्लीमा पूर्ण रूपले सहयोग गरेर त्यसलाई सफल बनाएको सङ्गठन हो यो। यो के हो भनेदेखि एउटा एङ्कर, टेलिभिजन एङ्करले जनताको मन जित्न सकेको हुनाले त्यसैलाई आधार मानेर र बालेन शाहको जित विजयले चाहिँ उत्साहित भएर गर्छु भनेर चाहिँ त्यस किसिमको चाहिँ एउटा नेपाल स्तरको प्रोफेसनलहरूको चाहिँ गुट हो यो। यसको न पास छ न यसको फ्युचर छ। त्यसलाई सिद्धिनलाई 13 वर्ष लाग्यो हेर्नुहोस्, यो अवस्थामा पुर्याउनलाई। यिनीहरूलाई त 2 वर्ष पनि लागेन नि।
तर सकिसकेको भन्न त नमिल्ला नि त रासोपालाई, मिल्छ र?
होइन, जसको बेसै छैन। अहिले भन्नुहोस् न, उसको कति वर्षको, 13 वर्षको त ऊ शासनमा बस्यो, बस्यो कि बसेन? त्योभन्दा पहिले अन्ना हजारेको मुभमेन्टमा लागे, त्योभन्दा पहिले 10 वर्षसम्म आम जनता, गरिब जनताको लागि मुद्दा लडिदिने, कुनै निकासा गरिदिने, उनीहरूले पाउने हक दिलाइदिने, त्यसमा 10 वर्ष काम गरेर जन्मेको यो सङ्गठन हो। केजरीवालको पछाडि त्यो छ। केजरीवालको पढाइको स्ट्याटस, बुद्धि, एक्सपोजर, त्यो एक्सपोजरमा यी केटाहरू आउँछन्। रवि लामिछाने त ग्रेजुएट पनि छैन भन्छन्, कुनै चिजको स्पेसलाइजेसन पनि छैन। कमसेकम ऊ इन्डियन इन्कम ट्याक्स अफिसर भएर, सिनियर अफिसर भएर राजीनामा दिने मान्छे हो। हेर्नुहोस्, त्यति फरक छ।
तर रवि लामिछाने पनि त एउटा उदाउँदो एकजना जो स्थापित हैन, लोकप्रिय चर्चित एकजना टेलिभिजन कर्मीले आफ्नो त्यो सञ्चार यात्राको भविष्य जो दाउमा राखेर राजनीतिमा हाम फालेको व्यक्ति हो नि।
होइन, माने मैले, त्यो माने मैले। उसलाई प्रेरणा दियो बालेन शाहको जितले। म तपाईँलाई भन्दैछु किन भनेदेखि बालेन शाहलाई युवाहरू र यो व्यवस्थादेखि वितृष्णा भएका जुन गुट थिए, युवाहरू थियो, तिनीहरूले लेटेस्ट यो ग्याजेटहरू के अरे सोसियल मिडिया युज गरेर जिताएको हो। म पनि सोसियल मिडियामै छु, म पनि टेलिभिजनमा छु, मैले किन गर्न सक्दिनँ भनेर चाहिँ उनीहरूले सोचेको थियो। उनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस् न, उसमा आउनुभन्दा पहिले, पोलिटिक्समा आउनुभन्दा पहिले त्यो केटी टेलिभिजन गोर्खा मिडियामा होइन, त्यसको काण्ड त अहिले खेपिराखेका छन् नि त अघि। त्योभन्दा पहिले उसलाई पोलिटिक्समा आउनुभन्दा पहिले अरविन्द केजरीवालको कुनै त्यस्तो काण्ड थिएन। अरविन्द केजरीवाल त कसरी फस्न थाल्यो भनेदेखि उसले सोचेको जस्तो भनेको जस्तो काम गर्न नसक्ने भयो र उसलाई राजनीति गर्न पैसा चाहियो। त्यसपछि उसले के गर्न थाल्यो भनेदेखि गभर्मेन्ट पैसाबाट, दिल्ली स्टेटको पैसाबाट उसले फेरि सोसियल मिडियालाई युज गर्यो, पेपरलाई युज गर्यो आफ्नो कमजोरी ढाक्नलाई। हेर्नुहोस्, यिनीहरू चाहिँ कमजोरी ढाक्नलाई होइन कि आफूसँग नभएको गुण देखाउनलाई चाहिँ रवि लामिछानेहरूले सोसियल मिडिया युज गर्यो। आज त सबैको पोल खुल्दैछ नि। तपाईँले आम आदमी पार्टीको कुनै पनि व्यक्ति, कुनै पनि एमएलए, त्यहाँको उसलाई एमएलए भन्छ, मतलब प्रदेशकोलाई, एमएलएको पास्टमा कुनै पनि क्रिमिनल केस छैन
आम आदमी पार्टी।
आम आदमी पार्टीको। हेर्नुहोस्, तर अहिले आइसकेपछि जब तपाईँलाई चाहिँ आफ्नो पावर टिकाउनुपर्छ, त्यसपछि गएर तपाईँ जाल झेल गर्नुहुन्छ, त्यस बेलादेखि यिनीहरू त्यसमा फस्न थाले। त्यसमा उनीहरूले आफ्नो दिमाग लगाए। जब दिमागले तपाईँ चाहिँ र लेटेस्ट टेक्नोलोजीले चाहिँ तपाईँ भ्रष्टाचार गर्नुहुन्छ, त्यसलाई समात्न त गाह्रो पर्छ नि त। अहिलेको टेक्नोलोजीले समातिएको हो यो।
यता केजरीवाल, आम आदमी पार्टी।
केजरीवाल, अनि यिनीहरूको त न बेस छ, न पास छ, न क्वालिफिकेसन छ। एकछिनलाई भन्नुहोस् न यिनीहरू
तपाईँले जुन एकैछिन है कन्टिन्यू गर्नु होला, जो क्वालिफिकेसनको कुरा गर्नुभयो नि, विशेष गरी तपाईँले जोड पढाइमा दिइरहनु भएको छ होइन,
होइन होइन,
अब सँगसँगै अनुभवमा दिइरहनु भएको छ। जस्तो राजनीतिक अनुभवको कुरा गर्ने हो भनेदेखि त न केजरीवालको त्यस्तो राजनीतिक अनुभव थियो। अघि तपाईँले भने जस्तै एकजना ट्याक्स अफिसर, एउटा जागिरे मान्छे, त्यहाँबाट एउटा समाज सेवा या सामाजिक काममा होमिँदै भ्रष्टाचार विरोधी एउटा आन्दोलन जो अन्ना हजारेको नेतृत्वमा भइरहेको जुन अभियान थियो हो, त्यहाँबाट उदाए होइन। यता रासोपाका नेताहरूलाई हेर्ने हो भने तपाईँ डाक्टर स्वर्णिम वाग्ले भन्नुहोस् या अनिल केसरी शाह भन्नुहोस् या अन्य नेताहरूको नाम लिनुहोस्, उनीहरूको पृष्ठभूमिमा पनि सामान्य त छैन नि त, पढाइ लेखाइ लगायतका कुरालाई हेर्ने हो भने त होइन र?
सुन्नुहोस् है, आइआइटीमा एडमिसन पाउनु भनेको चिज 140 करोडमा, उसको पालोमा 125 करोड थियो होला। 125 करोड मान्छेमा आइआइटीमा एडमिसन पाउनु भनेको चिज त्यो ब्रिलियन्ट मान्छेले मात्रै पाउँछ, त्यो त मान्नुहुन्छ। इन्डियामा तपाईँ मल्टिनेसनल कम्पनीमा काम गर्नु र यहाँको एउटा ब्रान्चमा काम गर्नुकोमा क्वालिफिकेसन र त्यसको क्यापेबिलिटीमा कति आसमानको फरक पर्छ त्यो तपाईँ आफै कल्पना गर्नुहोस्। तपाईँ त यस चिजको त माहिर हो नि त, तपाईँ पनि मिडिया म्यान हो नि त, तपाईँ पनि 21st सेन्चुरीको टेक्नोलोजीलाई नै युज गरिराख्नु भएको छ नि। मैले यतापट्टि एक्सप्लेन गरिनँ। अब हाम्रालाई चाहिँ सुन्नुहोस्, हेर्नुहोस् है, यिनको पास्ट अमेरिकामा नै त्यहाँ टिक्न नसकेर यहाँ आएको भनेर त ओलीजीले नै भनिसक्नुभयो हो कि होइन? त्यसपछि आएर त्यहाँ पुग्न नसकेपछि उनले एउटा चाहिँ व्यक्तिलाई भनौँ न, जीवी राईलाई साथमा लिएर फसाए पनि नभनौँ, साथमा लिएर उनले एउटा घपला गरे, त्यसको केस उनी बोकिराखेका छन्। अघि एउटा एमपी त खुस्किएर चाहिँ घुसको काण्डमा भएर उनलाई त हटाएको, त्यो तपाईँलाई थाहा छँदैछ। यिनीहरूको जेनरल सेक्रेटरीको कुरा तपाईँलाई थाहा छँदैछ, मुकुल ढकालको, हो कि होइन? अहिलेका जो जो छन्, कोही म्यान पावरवाला छन्, कोही स्कुल चलाउने छन्, कोही चाहिँ तपाईँको चाहिँ सहकारी चलाउने छन् कि छैनन्? अघि कोही आइएनजिओमा काम गर्ने छन्। इन्डियाको सहकारी र यहाँको सहकारीमा जमिन आसमानको फरक छ नि। त्यहाँको सहकारीले जनतालाई के अरे मौका दिएको छ, उनीहरूको आर्थिक वृद्धिमा साथ दिएको छ। यहाँको सहकारीले ठग्न बाहेक अर्को चिज जानेको छैन। यहाँका प्राइभेट स्कुलको स्ट्यान्डर्ड तपाईँले देख्नु भएको छ नि त, तपाईँकै केटाकेटी पढ्छन् होला, मैले त यहाँ पढेको छैन, म त इन्डियाका टप स्कुलहरू कलेजहरूमा पढेको मान्छे हो। टप स्कुल र कलेजको इन्भाइरोमेन्ट कस्तो हुन्छ मलाई थाहा छ, त्यहाँको म्यानेजमेन्ट कस्तो हुन्छ त्यो मलाई थाहा छ। यहाँ तपाईँको कहीँ नभएको जात्रा हाँडीगाउँ यहाँका प्राइभेट स्कुलमा एभ्री इयर एडमिसन फिस लाग्छ, लाग्छ कि लाग्दैन? यो ठग्नुको कुरा हो कि होइन? जसको सञ्चालक नै ठग छ। लाइब्रेरी हुँदैन, लाइब्रेरीको पैसा लाग्छ। तपाईँसँग खेल मैदानको हुँदैन, स्पोर्ट्सको पैसा लाग्छ। तपाईँसँग अरू बाहिर एक्टिभिटिजहरू हुँदैन, त्यसको पैसा लाग्छ। त्योभन्दा पनि फनिएस्ट थिङ के हो भने एउटा स्कुलमा तपाईँ एडमिसन गरिसक्नुभयो भने त्यो नछोडुन्जेलसम्म फेरि रिएडमिसन पनि कहीँ हुन्छ। यस्तो ठग्ने ठाउँ हो यो। हेर्नु, अब आउनुहोस् म्यान पावरको। म्यान पावरले कसरी ठग्छ तपाईँलाई जग जाहेर छ। यहाँ सहकारीले कसरी ठग्छ यसैको मुद्दा चलिराखेको छ। जुन सहकारीबाट 75 लाख मान्छे ठगिन्छ, 75 लाख, करिब करिब हाम्रो सारा के अरे जनता नै ठग्यो भनौँ न। 75 लाखले दुईजनाको परिवार सम्झिनु भयो भने पनि 1.5 करोड भयो नि त। अनि यस्ताको माइन्डसेट र इन्डियन त्यो आम आदमी पार्टीका मान्छेहरूको माइन्डसेट, उनीहरूले बोलेको, उनीहरूले दिएको डाटा, उनीहरूले दिएको प्रोग्राम र यिनीहरूले दिएको कुरा सुन्नुहोस् त। अहिलेको यो 2 वर्षमा रवि लामिछाने बाहेक यिनीहरूले यो 7 खरब रुपियाँ जुन एभ्री इयर हामीलाई ऋण आउँछ त्यस विषयमा बोलेको सुन्नु भएको छ। हामीलाई 30 खरब रुपियाँ ऋण छ, त्यो किन आयो भनेर त्यसको खोजी नीति भएको छ। अहिले के अरे निर्माण व्यवसायलाई 40 अरब रुपियाँ 1.5 वर्षदेखि दिएको छैन, त्यस विषयमा बोलेको सुन्नु भएको छ। दुध किसानको पैसाको विषयमा बोलेको सुन्नु भएको छ।
तपाईँले चाहिँ उखु किसानको बारेमा रवि लामिछाने र उनको पार्टीले बोलेको सुन्नु भएको छ? तपाईँले अहिलेको यो अध्यादेशको बारेमा बोलेको सुन्नु भएको छ? रवि बाहेक अरू चिजको बारेमा केही बोलेको छ भनेपछि त्यसको कम्पेरिजन र यसको कम्पेरिजनमा कुनै तुकै छैन। मैले भनिहालेँ नि, यो विकृत रूप हो के अरे केजरीवालको रवि लामिछाने।
मान्छेहरूले जसरी तुलना गरिरहेछन् त्यो तुलना गर्न आवश्यकै छैन भनेको यहाँको रासोपा या रवि लामिछाने भन्दा आम आदमी पार्टी र त्यसका सञ्चालकहरू उन्नत स्तरका।
तपाईँ एउटा भन्नुहोस् न, हाम्रो ओलीजी पनि प्राइम मिनिस्टर, इन्डियाको मोदी पनि प्राइम मिनिस्टर, त्यसको तुलना गर्न सकिन्छ? ऊ त 11 वर्षदेखि छ नि, यिन त अब एक वर्षपछि सिद्धियो नि ओलीको टाइम त। या भोलि यो अध्यादेशै पास नभएन भनेर भनेदेखि पनि उनलाई छोड्न कर लाग्न सक्ने परिस्थिति बन्न सक्छ। जसको न बेस छ, न फाउन्डेसन छ, न भिजन छ, न प्रोग्राम छ, न राष्ट्रपतिको दायित्व महसुस गरेको छ, जनतापट्टिको आफ्नो कर्तव्य बुझेको छ, त्यस्ता प्राइम मिनिस्टर र तपाईँ अरू प्राइम मिनिस्टरसँग तपाईँ तुलना गर्नुहुन्छ भनेदेखि भुटानकै राजासँगको हेड अफ the state भनौँ न, भुटानको राजासँग तपाईँ ओलीको तुलना गर्न मिल्छ? त्यस्तै हो यो रवि लामिछाने। हामीहरूकामा यो 12 बुँदे व्यवस्थामा जति पनि अहिलेको नेतृत्व छन् ती सबै एउटा मिलिजुली बस्ने, बाँडीचुँडी खाने भनेर मैले तपाईँहरूलाई सुरुदेखि भनेको यो जनता र देशलाई ठग्ने व्यवस्था हो।
अब भनिसकेपछि यताउता आम आदमी पार्टी खुम्चिनलाई 12-13 वर्ष जति लाग्यो, यता रासोपा खुम्चिन त्यत्रो समय लागेन, लाग्दैन भन्ने एउटा तपाईँको निष्कर्ष हैन। रासोपाको भविष्य तपाईँ देख्नुहुन्न?
रासोपाको भविष्य मैले जुन दिन डिप्टी प्राइम मिनिस्टर र गृहमन्त्री भए त्यही दिन तपाईँको अहिले हेर्नुभयो, तपाईँ फर्केर हेर्नुभयो, 2 वर्षभन्दा बेसी भयो होला, त्यही दिन मैले भनेको थिएँ यो पार्टी सिद्धियो भनेर, यसले धोका दियो, अब यसको धोका चल्दैन भनेर मैले त्यो चिज भनेको। 2 वर्षपछि किन सोध्नुहुन्छ त्यो चिज?
केही गरी हुन त अब सहभागी भइसक्यो सरकारमा दुई पटक रासोपा होइन। रासोपा प्रतिपक्षी दलका रूपमा नै संसदमा प्रतिपक्षी बेन्चमा रहिरहेको भए रासोपाको अवस्था राम्रो हुन्थ्यो?
होइन, सुन्नुहोस् न, त्यहाँ बेन्चमा बसेर उल्लु जस्तो बसेर रुखको हाँगामा उल्लु बस्छ नि अघि, त्यो आवाज उठाउन सक्नु पर्थ्यो।
जो प्रतिपक्षी आवाज बुलन्द पारेको भए भने।
हो, 75 लाख बचतकर्ताको विषय बोल्नु पर्थ्यो, यो निर्माण व्यवसायको विषयमा बोल्नु पर्थ्यो, हाम्रा खोला नाला बिकेकोमा बोल्नु पर्थ्यो, हाम्रा यो बालुवा गिट्टी जुन माफिया छ तिनीहरूले के अरे प्रकृतिले दिएको भन्दा बेसी दोहन गर्दाखेरि पुल भत्किन्छ, त्यस विषयमा बोल्नु पर्थ्यो। हामी कहाँमा बाढी आउँछ त्यो भन्नु पर्थ्यो, हाम्रो घर बगाउँछ, माटो कटाउँछ त्यो भन्नु पर्थ्यो, हामीलाई 30 खरब रुपियाँ ऋण छ त्यसको हिसाब किताब माग्नु पर्थ्यो। अब 7 खरब रुपियाँ एभ्री इयर हरेक वर्ष लिएर हामी कसरी देश चलाउने त्यो बाटो देखाउनु पर्थ्यो। अनि पो प्रतिपक्ष हुन्छ त। उल्लु जस्तो भएर बेन्चमा बसेर नबोलिकन बस्ने जतिजना सांसद छन्, जुनसुकै पार्टीका हुन्, चाहे कङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, जो हुन्, तिनीहरू त उल्लु न हो। तिनीहरूको के काम त्यहाँ? त्यही बेन्चमा बस्ने अनि जे भ्यू पाउँछ त्यसैमा उ गर्ने। यहाँ त पार्टी भनेको राष्ट्रको लागि पार्टी, जनताको लागि पार्टी नै छैन। कङ्ग्रेस कसको लागि भनेपछि शेरबहादुरको लागि, शेरबहादुर कसको लागि? त्यो एक थान कुर्सीको लागि। शेरबहादुर नेपाली जनताको लागि हो, नेपालको लागि हो। अहिले ओलीजी कसको लागि प्राइम मिनिस्टर हुनुहुन्छ? ओलीजी आफ्नो एमालेको पार्टीको लागि प्राइम मिनिस्टर हुनुहुन्छ। उहाँ शेरबहादुरको लागि किन प्राइम मिनिस्टर हुनुहुन्छ भने उहाँले त्यो कुर्सी छोडिदिनुहुन्छ अनि मैले कुर्सीमा बस्न पाउँछु भनेर त्यसको लागि शेरबहादुरले समर्थन गरेको हो नि। देशमा उन्नति आउँछ र उन्नति गर्छ भनेर शेरबहादुरले समर्थन गरेकै होइन नि। र त्यस्ता नेतालाई जो देशको सोच्दैन, जनताको सोच्दैन, त्यस्तालाई भोट हालेर संसदीय दलको नेता बनाउने कस्ता चाहिँ मान्यहरू भन्नुहोस् त हामीले पठाएको। अहिले हेर्नुहोस् त, हाम्रो गगन थापा भनेको अलिकता नाम कलिएको युवामा गनिन्छन्, हो कि होइन? 84 सालसम्म यही सरकार चल्नुपर्छ भनेको छ कि छैन? सरकार भनेको हो कि गठबन्धन भनेको हो? के शेरबहादुरको टाइम नआउने ओलीकै पछाडि लागेको हो? यो 3 वर्षमा 7 खरबको दरले 21 खरब रुपियाँ ऋण थपिन्छ, त्यो त मान्नुहुन्छ? अहिले 30 खरबको हाराहारी छ, 21 खरब भने 50 खरब हुन्छ। हाम्रो जिडिपी बराबर हामीलाई ऋण हुन्छ। त्यसको जवाब चाहिँ छ कि छैन गगन थापासँग? अहिले यो जुन अध्यादेशहरू ल्याएर देश चलाएको छ भनेर भनेदेखि हाउसको चाहिँ के काम, त्यसको जवाब चाहिँ किन दिँदैन गगन थापा र विश्वप्रकाशले? विश्वप्रकाश के भन्छन्, यो गठबन्धन ठिक छ तर 10 वर्षदेखि उनको जिल्लामा पुल बनेको छैन अरे, 10 वर्षदेखि झोलुङ्गे पुल आदि बनेर गएको छ, अनि यो सरकार राम्रो छ भनेर किन सपोर्ट गर्छ विजय के विश्वप्रकाशले?
विश्वप्रकाश?
त्यही हो उसको बुद्धि। त्यसैले बाहिरको पोलिटिसियन र यहाँको पोलिटिसियनसँग तपाईँ कुरा गर्न सक्नु, तुलनै गर्न सक्नुहुन्न। यिनीहरू कुवाभित्रको भ्यागुता हुन्, ती जन्मिन्छ, ती हुर्किन्छ, ती फेरि रिप्रोडक्सन गर्छ, ती कुहेर मर्छ, ती कुहेर सर्छ। यो यिनीहरूको सर्कल न देशको लागि छ, न 3 करोड जनताको लागि छ, न विश्वमा नेपाललाई चिनाउने आधारको छ। हेर्नुहोस्, अनि यस्तो भइसकेपछि हामीहरूले चेन्ज नखोजे के गर्नु? हामी उकुसमुखुस
तपाईँले गगनहरू कुवाभित्रको भ्यागुता भन्नुभयो।
हो त नि। उनीहरूको सोच त्यो पार्टी र पार्टीको कुर्सी र शेरबहादुरलाई प्राइम मिनिस्टर बनाएर आफू पार्टी हुनु। ए बाबा, यो पार्टी सिद्धिसक्यो। अहिले कङ्ग्रेस आई, यो चुनावमा कङ्ग्रेस पनि लडेको थियो नि दिल्लीमा त, केजरीवालसँग 0 सिट पायो, हो कि होइन? है, त्यो चोइटिँदा चोइटिँदा खालि त्यो राहुल गान्धी मात्रै बस्ने बेला भइसक्यो कङ्ग्रेस आइमा, गान्धी फ्यामिली। अब यो कङ्ग्रेस पनि चोइटिँदा चोइटिँदा तपाईँको शेरबहादुर मात्रै बस्ने बेला भइसक्यो। त्यही शेरबहादुरको पुच्छर समातेर कङ्ग्रेस बच्छ भन्ने ठानेको छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, 1 मिनट है रोहितजी। अस्तिको चुनावमा, 79को चुनावमा 40% एरिया त छोडिदियो नि त, 40% त त्यहीँ चोइटियो। अहिलेको यो गठबन्धनमा, अहिलेको भूमि ऐनमा आधी आधी जिल्ला, 77 77 जिल्ला यिनीहरूले बाँडे त्यो भूमि के अरे जग्गा बाँड्नेमा, हो कि होइन? आधी एरिया त छुट्यो कि छुटेन? आधी नेपाल त उनीहरूले एमालेलाई दिइसक्यो। एमाले प्राइम मिनिस्टर छ, उसले अरू कानुन बनाउँछ, बाँकी के नेपालमा रहेछ? कहाँ गएर चाहिँ विश्वप्रकाश र गगन थापाले चुनाव लड्छ? शेरबहादुर त चुनाव लड्दैन। उनीहरूको फिल्डै अर्कोले लगिसकेपछि तपाईँको फिल्डमा अरूले आएर गेम खेल्न थालेपछि त्यो फिल्डमा तपाईँले गेम खेल्न पाउनुहुन्छ? त्यो त कब्जा गरिदिइसक्यो एमाले, ओलीले। अनि अझ पनि ती किन टाँसिएर बसेको?
अब एकैछिन तपाईँले भनेको एक मिनटमा भन्न खोज्नु भएको जो कुरा थियो त्यो सक्यो होइन। मैले अब यता अध्यादेशतिर प्रवेश गरेँ है त। हुन त तपाईँले के बोलिसक्नुभयो। यो अध्यादेश जसरी जारी भयो भनौँ, अध्यादेशको विषय जसरी अगाडि बढ्यो, यता संसदमा चाहिँ त्यो विषय अड्किरहेछ कि प्रतिनिधि सभामा त सुविधाजनक बहुमत छ सत्तारूढ दलसँग, तर राष्ट्रिय सभामा त्यस्तो नभएका कारणले अहिले के गर्ने के गर्ने भन्ने अवस्थामा पुगेका छन् सत्तारूढ दलका नेताहरू। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका नेता वर्षमान पुनलाई फोन गर्नुभएको, त्यहाँ उहाँले ल सहयोग गर्नु पर्यो भनेर भनेको कुरा आइरहेको छ। यता शङ्कर पोखरेलले अनौपचारिक कुराकानीलाई यसरी बाहिर ल्याउने भनेर उहाँले भन्नुभएको छ। उहाँको स्ट्याटस यहाँले हेर्नुभयो या हेर्नु भएको छैन शङ्कर पोखरेलको, त्यो मलाई थाहा भएन। तर मैले यहाँलाई जोड्न खोजेको छैन नि, यो अध्यादेशकै विषयले नि फेरि यो गठबन्धन तलमाथि हुन सक्ने त्यो सम्भावना कतिको देखिरहनु भएको छ?
हेर्नुहोस्, यो अध्यादेश राष्ट्र र नेपालीको हितमा छैन भन्ने कुरा यिनीहरूकै क्रियाकलापले देख्दैछ। जब चोर बाटो तपाईँ गर्नुहुन्छ, चोर बाटो लिनुहुन्छ, अर्काको आँखा छल्नुहुन्छ, कोहीसँग तपाईँ एकछिनलाई भन्नुहोस्, ईश्वर पोखरेल, शङ्कर पोखरेलकै कुरा गर्नु हो भने उनलाई चोक सुटुक्क बसेर उसलाई फकाउनु रहेछ, लुटमा भाग दिनु रहेछ, यो भागकै कुरा हो नि त, होइन? त्यो बाहिर निस्क्यो, छताछुल्ल भयो, हो कि होइन? त्यो हुँदाखेरि उनलाई पिर पर्यो। भनेपछि यसमा हामीहरूले शङ्का गर्ने झन् बलियो आधार भयो नेपाली जनताले। यो नेपाली जनताको लागि होइन भन्ने कुरा चाहिँ यसैले प्रमाणित गर्दैछ। अब आउनुहोस् उपेन्द्र यादवको, होइन? अहिले अर्को खेलाडी उपेन्द्र यादव निक्लेका छन् माथिल्लो हाउसकोमा। उनले राष्ट्रको हितमा बाहेक म काम गर्दिनँ भनेको छ भनेदेखि राष्ट्र हितमा छ कि छैन भन्ने कुरा आज 18 गतेदेखि, 18 गते हाउस बसेको, आज कति 7 दिन 8 दिन भएन अघि, 8 दिनसम्म पनि यो राष्ट्रहितमा छ कि छैन भनेर त्यो ठम्याउन नसक्ने ऊ राष्ट्रिय नेता
उपेन्द्र यादव,
उपेन्द्र यादव, उसले पनि भागै खोजेको हो। अघि यो व्यवस्था नै बाँडी चुडी खाने व्यवस्था हो, यसमा त कुनै दुई मत छैन। तर यही चिजले यो व्यवस्था जान सक्छ।
उपेन्द्र यादवले पनि च्याखे थापिरह हो।
उसले च्याखे थापेर पनि पाएर पनि त्यो निल्न सक्छ जस्तो लाग्दैन मलाई। उसको घाँटीभन्दा ठुलो हाड पर्यो। किन भन्नुहोस् अघि, किन भनेदेखि नेपालमा पानी पर्नु पर्यो भने कहाँबाट आउँछ भन्नुहोस् त रोहितजी? बङ्गालको खाडीबाट आउँछ, समुद्रबाट आउँछ। यहाँ त पानी त बन्दैन, त्यही पानी उडेर बादल भएर यहाँ चिसो भएर यहाँ पानी पर्छ। त्यो पानीले हामीलाई लाइफ दिन्छ, जिन्दगी दिन्छ, हराभरा हुन्छ, सुक्खा खेत हाम्रो हराभरा हुन्छ, फेरि हामी धान रोप्छौँ, हाम्रो फसल हुन्छ, हामी बाँच्छौँ। तर त्यही पानी बेसी भयो भनेर भने त्यसले भत्काएर पनि लान्छ, त्यो हामीले देखेका छौँ। त्यसको कन्ट्रोल या त्यसलाई युज गर्न सक्ने हामीमा क्यापेसिटी हुनुपर्छ। यहाँ जसले जेसुकै भन्नुहोस्, यो ढिलो भयो, यिनीहरू कुनै तुरन्तै निष्कर्षमा पुगेनन् या पुगिहाले भने पनि जसरी पानी पर्दाखेरि बाढी आउँछ, खोला टनाटन हुन्छ, तपाईँ खोला पार गर्न सक्नुहुन्न। विदेशी भू राजनीतिले यहाँ परिवर्तन ल्याउँदैछ। यो तपाईँ ढुक्क परेर बस्नुहोस्। यी इनारका भ्यागुताबाट बाहिरको व्यवहार मिल्दैन।
हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।